हिजो आज अब यस्तै हो, सामाजिक सेवामा आफ्नै व्यवसाय, मेरो लग्जरी डिएमसी भन्ने आफ्नै कम्पनी छ। त्यसमा अब सङ्घ संस्थाहरूमा चाहिँ अब पाठा नेपाल च्याप्टरमा म उसमा छु, कमिटी मेम्बरमा छु। अनि पासाङ लामो फाउन्डेसनमा वरिष्ठ उपाध्यक्ष हो। अनि यो सिएनआई भन्ने एउटा राम्रो, त्यसमा पनि म अब टुरिज्म कमिटीको एक्जिक्युटिभमा छु। अनि त्यो plus Rotarian, as a Rotarian भएपछि फेरि वाइड नै समाजसेवाकै भावना हुन्छ। त्यसमा चाहिँ लास्ट इयर चाहिँ म असिस्टेन्ट गभर्नर थिएँ नेपाल भुटानको लागि। अनि यो वर्ष चाहिँ अब साधारण उसमा यो काठमाडौँ सर्कल भन्ने रोटरी क्लबमा आबद्ध छु। सुरुमा चाहिँ जुन म अब एउटा the gateway to Everest, Lukla Musia गाउँ भने लुक्लाको नजिक गाउँमा जन्मेको हो। त्यो मेरो एरियामा चाहिँ अब डेली त्यो एभरेस्ट चढ्नु जाने, ल्होत्से दुप्चे, हामा डब्लम चढ्नु जाने, त्यतातिर टुरिस्टहरू आउने गर्थ्यो। मेरो बुवा पनि यसमै आबद्ध हुनुहुन्थ्यो टुरिज्म लाइनमै एज अ गाइडको रूपमा। अनि त्यतातिरको सङ्घर्ष, अनि त्यसपछि म युरोप स्विजरल्यान्डमा गएको थियो। स्विजरल्यान्डमा जाने क्रममा मैले युरोपियन आल्प्सहरूमा चाहिँ सबै आल्प्सहरूमा स्की लाएर गएर स्की खेल्नु मौका पाएँ। म पहिलो नेपाली, मलाई थाहै पनि थिएन, त्यहाँको मिडियाले कभर गरेको थियो होइन। अनि त्यो गर्दाखेरि चाहिँ अब त्यहाँतिरको भनौँ न माउन्टेनियरिङ सेक्टरमा धेरै सुविधाहरू स्कीको सम्बन्धी एउटै स्टेसनमा चाहिँ कति 41, 42, 45 केबुल कारदेखि लिएर विभिन्न स्की लिफ्टदेखि लिएर विभिन्न छ। अनि त्यो त्यस्तै गरेर त्यहाँको त इन्कम सोर्स नै स्की हो होइन। अनि सबै लेभलको मान्छेहरू स्की खेल्ने। मैले मिस्टर बिन पनि स्की उसमै भेटेको थियो, विभिन्न रिनाउन्ड पर्सनहरू चाहिँ स्कीमा भेटेको थियो। अनि त्यसपछि चाहिँ मलाई चाहिँ त्यहाँबाट फेरि आफ्नै देश भने आफ्नै देश नै हुन्छ होइन। ट्रेनिङ लिने चलन छ, तर त्यहाँ पनि छ, ट्रेनिङ दिने इन्स्ट्रक्टरहरू हुन्छ।
त्यहाँ पनि छ।
म ट्रेनिङ पनि लिएको थियो। अनि ट्रेनिङ लिँदाखेरि पहिलो दोस्रो हप्तासम्म त, एक महिनासम्म त मेरो त लडेर सबैतिर शरीरमा अलिक निलो डाम धेरै आएको थियो, किनभने म जबरजस्ती पनि त्यो एकदमै स्टिप हिमालतिर नि त्यो एउटा डुङ्गा उचाल्यो भने त्यो मुनि कमिला निस्किन्छ नि, त्यत्तिकै चाहिँ मानिसहरू चाहिँ स्की खेल्ने स्की। अनि त्यो त्यतिखेर चाहिँ म लक्किली त्यहाँ एउटा स्की एजेन्ट्स छ नि, तिनीहरूसँग चाहिँ स्टाफहरूको लागि चाहिँ कार्ड हुन्थ्यो, त्यो पास के। अनि त्यो पास चाहिँ मलाई फ्रीमा दिनुभयो क्या उहाँहरूले चाहिँ। अनि त्यसले गर्दाखेरि म नत्र भन्दा एकदम महँगो पर्ने गेम हो, तर म लक्किली उहाँले त्यो सुविधा दिनुभएकोले गर्दाखेरि मैले सबैतिर स्की खेल्नु मौका पायो। र त्यसपछि चाहिँ म यता नेपाल माउन्टेन एकाडेमीमा आएपछि चाहिँ मैले त्यो पनि नेपालमा स्कीको ट्रेनिङ पनि, स्की किनभने युरोपमा चाहिँ स्की भन्ने नै उनीहरूको खेती नै स्की। अब मान्छे घर घरमा गएर पनि सुन्ने पनि आज हिउँ पऱ्यो जस्तो, आज हिउँ परेन भने चिन्ता लिने, हिउँ पऱ्यो भने खुसी मान्ने त्यो खालको छ होइन। त्यो स्विसमा, फ्रान्समा, अस्ट्रियामा, इटालीमा सबैतिरको उहाँहरूको होल। अनि त्यहाँतिर चाहिँ अब हिमाल नभएको देशको मानिसहरू सबै त्यहाँ स्की खेल्नु आउने, त्यो सबै लेभलको मानिसहरू स्की खेल्नु आउने, उहाँहरूको त रेभेन्यू नै त्यो हो के। तर एकदमै हाई लेभलको क्लाइन्ट्सहरू चाहिँ स्की खेल्नु आउने, त्यहाँको समर जुन स्की रिसोर्टमा सबैको अपार्टमेन्टहरू हुने, बस्ने ठाउँ व्यवस्था हुने, उनीहरू होटलहरूमा बस्ने, त्यो त्यस्तो हुने। तर यहाँको भन्दा त्यहाँको ट्रेन्ड टोटली फरक, जुन प्रमोसन तरिका टोटली फरक, एकदमै इफेक्टिभ। अनि त्यसपछि फेरि माउन्टेनलाई रेस्पेक्ट गर्ने टोटली फरक होइन। त्यो कारणले गर्दाखेरि मैले धेरै त्यहाँ सिक्नु मौका पायो। र त्यसपछि चाहिँ मलाई चाहिँ जुन अब यो माउन्टेन के भन्छ यो एकाडेमी अब प्र्याक्टिकल हाम्रो नेपालमा चाहिँ हिमाल चढ्नु आउने, झर्नु आउने, ट्रेकिङ गर्नु आउने मात्रै भयो, तर हाम्रो हिमाललाई चाहिँ सही सदुपयोग भएन कि। हाम्रो हिमाललाई रेस्पेक्ट गर्ने तरिका पनि अलिकति हिमाल चढ्यो झऱ्यो, अनि त्यसपछि चाहिँ कतिजनाले नेम एन्ड फेम कमायो, तर साँच्चीकै देशमा हुनुपर्ने जस्तो अब मैले के फिल गरेको भने नेपाल चाहिँ ओपन युनिभर्सिटी सरह हो नेपाल, होइन? माउन्टेन त सबै हाम्रो नेपालमा छ नि। त्यो कारणले गर्दाखेरि नेपालमा चाहिँ उहाँहरूको भन्दा हिमाल हाई हाम्रो नेपालको हो।
सबैमा नेपालमा छ।
हाम्रोमा पनि स्की पनि मार्केट निस हाम्रो युरोप जस्तो बिहान गएर बेलुका फर्किने तरिका चाहिँ यहाँ अलिकति गाह्रो छ, समय लाग्छ। तर यहाँ पनि स्कीको सम्भावनाहरू दोरपाटनतिर, उता खप्तरतिर धेरै ठाउँमा छ, तर रोड एक्सेस, एयर एक्सेस नभएको कारणले गर्दाखेरि मात्रै अलिकति, तर दोरपाटन त अब रोड पनि पुगिसक्यो, तर त्यसको लागि स्की पनि डेभलप गर्नुपर्छ। र अनि त्यो सँगसँगै चाहिँ माउन्टेन चाहिँ अहिलेसम्म हाम्रो नेपालमा चाहिँ माउन्टेन चाहिँ चढ्ने र झर्नेमा मात्रै सीमित रह्यो। यो academic bachelor in mountaineering, masters in adventure टुरिज्मको पनि सँगसँगै लगेको हो, तर स्की चाहिँ अब त्यहाँ एउटा बजेट अचानक आएकोले गर्दाखेरि मन्त्रालयबाट चाहिँ साहसिक तालिमको लागि बजेट भनेर 10 लाख दिएको थियो कि हो। त्यो चाहिँ तालिमको लागि तालिम मात्रै गर्नुभन्दा स्कीमा लगानी गर्नुपर्छ भनेर त्यो गऱ्यो भने नेपालको गाइडहरूले पनि मौका पाउँछ, नेपालीहरूले पनि स्कीको मौका पाउँछ भनेर त्यो अलग्गै हो। तर मेनली चाहिँ फेरि यो bachelor in mountaineering, masters in adventure टुरिज्मको लागि हामी माउन्टेन एकाडेमीले चाहिँ धेरै मिहिनेत गरेर चाहिँ त्यो म एकजनाको भनौँ न आइडिया त्यसमा अलिकति फोकस मेरो बेसी भएर मैले त्यो गरे पनि यसमा फेरि टिमवर्क हो। टिमवर्क त्यतिखेर कमिटीमा जतिजना इन्भल्भ हुनुहुन्छ, हाम्रो त्यहाँ आबद्ध भएको त्यतिखेर उत्तम बाबु भट्टराई, रोमनाथ ज्ञवाली, त्यो उत्तम प्रशासन प्रमुख थियो। त्यसपछि अब रोमनाथ पनि त्यहाँ उसमा बस्नु भएको थियो। त्यसपछि हामीले नै मन्त्रालयमा रिक्वेस्ट गरेर उहाँ पनि कार्यकारी निर्देशक उहाँ कार्यकाल भएको थियो होइन। तर त्योभन्दा अगाडि चाहिँ उहाँहरू जुन हाम्रो एउटा सानो टिमको प्रयासले चाहिँ मैले लिड गरेर हजुर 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 हजुर
जस्तो हजुरहरू चाहिँ पहिला ज्ञवाली, रोमनाथ ज्ञवाली, हजुर भइहाल्नुभयो, उत्तम भइहाले, हजुरहरूकै एउटा सानो समूहले
सम्म अनि प्याम्बा ग्याल्जेन शेर्पा अनि अर्को गाइडहरू दुई तिनजना थियो।
प्याम्बा ग्याल्जेन।
र हामी चाहिँ फेरि यो नेपाल नेसनल माउन्टेन गाइड एसोसिएसनसँग हामीले छलफल गर्दा गर्दा अब यो स्कीको काम गऱ्यो।
ए
त्यसपछि सँगसँगै यो ब्याचलर मास्टर्सको चाहिँ अब भनौँ न अब अहिलेको तुरुन्तैको तुरुन्तै होइन, धेरै लामो समय लाग्यो कि। अनि त्यतिखेर सुरुमा चाहिँ नेपाल गभर्मेन्टले चाहिँ तिमीहरू इन्फ्रास्ट्रक्चरमा पहिले ध्यान देऊ, उता गार्मामा हाम्रो 3000 रोपनी जग्गा छ कि त्यो गार्मा भन्ने सोलुखुम्बुमा 3000 रोपनीमा चाहिँ त्यहाँ मास्टर प्लान बनेको थियो।
ए सोलुखुम्बु।
त्यो मास्टर प्लान सुरुमा मास्टर प्लान पास गर्नु सुरु जुन अब मैले भन्नु पर्दाखेरि म सुरुमा माउन्टेन एकाडेमीमा नियुक्ति गर्दाखेरि अब मैले भन्नै पर्छ, तितो मिठो त मैले भन्नु पऱ्यो नि होइन।
भन्नु पऱ्यो।
मलाई अपोइन्ट त गर्यो, कार्यकारी निर्देशक भएर अपोइन्ट गर्यो, तर 8 महिनाको क्वार्टर तिरेको थिइनँ, 6 महिनाको कर्मचारीको तलब दिएको थिइनँ। त्यस्तो स्थितिमा चाहिँ म त्यहाँ छिर्यो। तर पद पाउनु मात्रै ठुलो कुरा होइन, देशको लागि काम गर्नु मौका दिएपछि मैले यो चाहिँ अगाडि सार्नै पर्छ, यसलाई चाहिँ गर्नुपर्छ भनेर 2 वर्ष त मेरो आफ्नै घरको गाडी मारुति कार मैले चलाएर हरेकचोटि चाहिँ मन्त्रालय जानुपर्छ, कहाँ जानुपर्छ दिनभरि त्यही मेरो गाडी युज गऱ्यो। अनि त्यहाँबाट चाहिँ मेरो टिम जुन हाम्रो टिमले चाहिँ सबैतिर एफर्ट गरेर जुन डकुमेन्ट तयारी पारेर जहाँ जे माग्छ त्यो किसिमले, अनि त्यहाँबाट हामीले सिलेबस डेभलप गऱ्यौँ। सिलेबस डेभलप गरेर हामीले चाहिँ युकेमा एउटा स्पेसलिस्ट पहिले यहाँ टुरिज्मको के मास्टर प्लान भनेर 10 इयर्स मास्टर प्लान भनेर बनाउने एकजना हुनुहुन्थ्यो। त्यो कुहिरेको नाम चाहिँ बिर्सेँ रहेछ। उहाँ चाहिँ युकेको प्रोफेसर, उहाँ विज्ञ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ तपाईँले विश्वास गर्नुहुन्छ भने मलाई पठाइदियो, म तपाईँलाई साथ दिन्छु, कहाँ कहाँ पठाउनु पर्छ म साथ दिन्छु भनेपछि हामीले त्यो सिलेबस डेभलप गरेर उहाँलाई पठाइदियो। उहाँले चाहिँ विभिन्न के भन्छ 8वटा विश्वको 8वटा युनिभर्सिटिजहरूमा पठाएर उहाँले चाहिँ सल्लाह सुझाव फिडब्याक, अब त्यो फेरि त्यो यहाँ हाम्रो जुन सिलेबस यहाँ तयारी पार्दाखेरि विभिन्न प्रोफेसरहरू इन्भल्भ हुनुहुन्थ्यो, विभिन्न, अब मैले सबैको नाम लिँदाखेरि फेरि अब एउटाको नाम लिएर अर्कोको छुर्ला, त्यतै होल सिलेबस बनाउने क्रममा त धेरै मान्छे अब यो पर्यटन विज्ञहरू पनि धेरैको सल्लाह सुझाव थियो। मन्त्रालयको पनि अब ठुलो मन्त्रालयको पनि त्यतिखेर चाहिँ अब साथ थियो। अनि त्यो कारणले गर्दाखेरि त्यो सिलेबस डेभलप गरेर हामीले चाहिँ सिलेबस युके पठाएपछि युकेले चाहिँ 8वटा यस युनिभर्सिटिजहरूमा पठाएपछि उहाँले चाहिँ सल्लाह सुझाव फिडब्याक अनुसार फेरि त्यो नेपालमा पठाइदियो होइन। 3 महिनाभित्र चाहिँ उहाँले त्यत्रो छिटो के 3 महिनाभित्र आठवटा युनिभर्सिटिजहरूमा पठाएर पनि उहाँहरूको सल्लाह सुझाव फिडब्याक अनि नेपालमा आयो। अनि त्यो नेपालमा आएपछि त्यो सल्लाह सुझाव फिडब्याक चाहिँ अनि अब कति त्यसपछि त हामीले काम गर्नु थालेपछि त कुनै देशले त अब उनीहरूको माउन्टेन सम्बन्धी अध्ययन गर्ने नै छैन, माउन्टेनसम्म गएर अब स्की सबै मिक्स टाइपको उहरू चाहिँ थियो। उहाँहरूले चाहिँ हामी एफिलिएसन दिन्छु भन्नु भएको थियो कि मैले चाहिँ माउन्टेन रिलेटेड एफिलिएसन त हाम्रो नेपालमा इस्टाब्लिस गरेर हामीले बेच्ने पो हो, हामीले पो अरूलाई दिने हो त, माउन्टेन एफिलिएसन अरूबाट हामीले लिएर आउने होइन। जस्तो माउन्टेन गाइडको लागि चाहिँ हाम्रोमा सबै हिमाल हाम्रोमा छ, ओपन युनिभर्सिटी छ नेपालमा छ, हामीले चाहिँ फ्रान्सबाट लाइसेन्स लिएर आउने जस्तो त्यत्रो पैसा लगानी गरेर अमेरिकाबाट लाइसेन्स लिएर आउने, हामीसँग समुद्र छैन तर हाम्रो त ब्याकग्राउन्ड भए भने पनि जे भने पनि हाम्रो हिमाल हो नि होइन र। यो माउन्टेन सम्बन्धी अध्ययन गर्ने मैदान चाहिँ नेपालमा बनाउनु पर्छ, त्यसपछि नेपालबाटै एफिलिएसन लिनुपर्छ भनेर मैले यहाँ ल्याएपछि अनि त्यहाँबाट यहाँ उहाँहरूले पठाएपछि अनि मैले उहाँहरूसँग चाहिँ के भन्यो भने उहाँहरूले पनि डिसपोइन्ट गर्नु नदिनुको लागि उहाँहरूसँग चाहिँ मैले के भनेँ भने हामी एफिलिएसन चाहिँ हाम्रै नेपालबाट लिन्छु, तपाईँहरूसँग चाहिँ भविष्यमा हामी पार्टनरसिपमा काम गर्छु भनेर भन्यो होइन। उहाँहरूले पनि ब्यालेन्समा राखेर कुरा गर्यो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ त्यो एफिलिएसन ल्याइसकेपछि अब यहाँतिर के भन्नुभयो भने तपाईँले टियुमा गयो भने घुस खान्छ, यहाँ गए पनि यस्तो हुन्छ, असम्भव भनेर मलाई इन्करेज गर्नुभन्दा डिस्करेज धेरैले गर्नुभएको थियो कि। तर पनि मेरो भित्र आत्मादेखि मैले राम्रो देशको लागि केही गर्दैछु, यसको लागि म सक्सेस हुन्छु, म लाग्छु, म सक्सेस हुन्छु एनी how. अनि त्यहाँबाट चाहिँ कसैले केयुमा जाऊ भन्थ्यो, केही कसैले टियुमा जाऊ भन्थ्यो। तर पनि अब हिजोको दिनमा केयु जन्माउने टियु नै हो। म चाहिँ अब यो माउन्टेन टुरिज्म रिलेटेड चाहिँ अब टियुमै जान्छु, केही टियुमै जान्छु भनेर टियुमा 1.5 वर्ष हरेक टेबल टेबलमा अब सम्बन्धित नेतृत्व लेभलको सबैको टेबल टेबलमा दाएर, त्यहाँको डिनहरूकोमा दाएर अब कतिचोटि कोही बेला त रिङ्गटै लाग्ने, अनि त्यो दायो, अनि त्यो दाएर त्योभन्दा अगाडि त फेरि यहाँ त्यो सिलेबस डेभलप गरेपछि त फेरि मन्त्रालयबाट अप्रुभ गर्नु पर्यो, कानुनबाट अप्रुभ गर्नु पर्यो। सुरुमा मेरै मन्त्रालयमा दायो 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 सबैतिर कन्भिन्स गर्यो। त्यतिखेर त फेरि टुरिज्म डिपार्टमेन्ट छ नि, पर्यटन विभाग, त्यहाँको सिओ त्यहाँको मेन पनि त्यति हामीसँग सपोर्टिभ थिएन कि, बरु यता मन्त्रालयको कानुन सबै एकदमै रञ्जन कृष्ण अर्याल भन्ने हुनुहुन्थ्यो, उहाँले एकदमै राम्रो साथ दिनुभएको थियो त्यतिखेर कानुनी रूपमा हरेक के गर्नुपर्छ कस्तो गर्नुपर्छ भन्ने सुझाव उहाँहरूबाट धेरै पायो मन्त्रालयबाट। अनि त्यहाँबाट चाहिँ अब म कानुनमा दायो, कानुनमा दाउँदा दाउँदा कानुनलाई चाहिँ भनौँ न त्यहाँ त पछि पछि त मेरो नाम भनेपछि एकदमै सबैले चिन्ने भयो होइन। कानुनबाट ल्याएर आएपछि चाहिँ शिक्षा मन्त्रालय, फेरि शिक्षाबाट अप्रुभ नभइकन हुँदैन। शिक्षामा दायो दायो, अनि शिक्षामा दाउँदाखेरि त म हाम्रो माननीय मन्त्रीज्यू, पूर्व माननीय मन्त्रीज्यू बालबहादुर केसी यो माउन्टेन एकाडेमी जुन पर्वतीय प्रशिक्षण प्रतिष्ठान जन्माउने उहाँले उहाँको कार्यकालमा उहाँ मन्त्री हुनुहुँदाखेरि उहाँ पहिलो अध्यक्ष माउन्टेन एकाडेमीको अध्यक्ष उहाँ नै हुनुहुन्छ होइन, उहाँकै कार्यकालमा जन्माएको हो। अनि त्यसपछि चाहिँ शिक्षामा जाँदाखेरि त्यतिखेर कङ्ग्रेस मन्त्री हुनुहुन्थ्यो, अनि उहाँलाई लिएर चाहिँ म शिक्षामा गएँ। तर त्यतिखेर त मेरो 102-3 ज्वरो थियो कि, म टाउको यस्तो निहुरिँदाखेरि तातो हुने, माथि उभिँदाखेरि चिसो हुने, तर त्यो दिन मैले दाएन भने त्यो फेरि अप्रुभ हुँदैन थियो कि। अनि मन्त्रालयमा दाउँदा दाउँदा अनि शिक्षामा दाएर अनि त्यहाँबाट अप्रुभ भएपछि फेरि राजपत्र निकाल्नुमा, राजपत्रमा म आफै गएर राजपत्रमा सबै डकुमेन्ट दिएर राजपत्रमा छापेपछि त्यो राजपत्रमा छापेको पनि मैले फेरि ल्याएर मन्त्रालयमा बुझाएँ होइन।
यो भनेको तपाईँ
अनि त्यसपछि चाहिँ टियुबाट अफिलिएसन, टियुमा दाउँदा दाउँदा टियुबाट अफिलिएसन ल्यायो। अफिलिएसन ल्याएर चाहिँ जुन अप्रुभ भएर आएपछि अनि यसलाई अगाडि सारेको हो। दौडधुप गर्न त 1.5-2 वर्षभन्दा बेसी दौडधुप गर्नु पऱ्यो नि।
ए
फेरि हामीलाई प्रेसर कहाँतिर थियो भने अब हाम्रो जुन निर्माण गरेको उता सोलुमा छ नि त्यो माउन्टेन एकाडेमीको केन्द्र बनाउँछु भनेर त्यो सोलुमा 3000 रोपनी जग्गा छ। अब त्यहाँ सोलुकोहरूले फेरि प्रेसर दिएर त्यहाँ तिमीहरूको अफिस त्यहाँ राख्नुपर्छ, तिमीहरूले त्यहाँबाट सुरु गर्नुपर्छ भन्छ। हामी यहाँ मन्त्रालयकै दुई ढोका दुई पैदल नजिक बसेर त हामीले मन्त्रालयमा कन्भिन्स गरेर ल्याउनु यति गाह्रो थियो भने हामी सोलुमा बस्यो भने त केही पनि हुँदैन थियो कि। तर त्यो त्यहाँको लोकलको पनि आफ्नो जग्गा गयो, आफ्नो आशा, ठुलो आशा थियो। त्यो भएपछि उहाँहरूको फेरि उहाँहरूको एक किसिमको प्रेसर, तिमीहरूले यो अफिस सोलुमा राख्नुपर्छ, तिमीहरू यहाँ काठमाडौँमा बसेर हामीले त एकदमै मौज मस्ती गरेर बसेको जस्तो सम्झ्यो कि। तर त्यो मौज मस्ती थिएन कि, मेरो आफ्नो काम लथालिङ्गै एकतिर छोडेर मैले राष्ट्रको लागि म काम गर्नु मौका पाएको बेलामा मैले गर्नुपर्छ, यो देशको लागि गर्नुपर्छ। किनभने खानु लाउनु त पशुले पनि गर्छ, मरेर जाँदाखेरि आफ्नो सबैभन्दा मन परेको आफ्नो छोराछोरी हुन्छ, त्यो त सँगै लानु पाउँदैन भन्ने बारो बाँकी अरू केही पनि होइन। मलाई यो काम गर्नु मौका दिएको बेलामा मेरो देशको लागि म केही गर्छु भनेर र म लगायत मेरो टिम है, मेरो जहिले पनि टिमवर्कमै हुन्छ काम, सक्सेस भन्ने चाहिँ टिम नै हो। टिम सानो भए पनि हामी टिम लागि परेर अनि त्यसपछि चाहिँ सुरु गरेँ भनौँ न। हजुर
जस्तो हजुरले त 11 वर्ष जति, 11-12 वर्ष त्यहाँ कार्यकारी निर्देशक, त्यसपछि अध्यक्ष।
हजुर कार्यकारी निर्देशक दुई कार्यकाल 8 वर्ष होइन।
8 वर्ष।
अनि 2011मा मैले त्यो निजामती कर्मचारी नै एभरेस्ट चलाउने काम हामीले नै सुरुमा ट्रेनिङ दिने हामीले नै दिएको हो। याला पिक पठायो। त्यसपछि चाहिँ एभरेस्टतिर, एभरेस्ट अब पहिलो इतिहासमै पहिलोचोटि नेपालको निजामती, अब त्यसमा पनि कतिजनालाई विरोध पनि आयो, कतिजनाको दसरीको बनाएको थियो। तर मेरो बुझाइ चाहिँ के हो भने हाम्रो नेपालमा हिमाल 8848.86 अहिले भन्नु सोकुली 68 हो, त्यो हाम्रो नेपालमा छ। हाम्रो निजामतीहरूले चढेन भोलि अरू देशको निजामतीले चढ्छ होइन। त्यही भएर चाहिँ हाम्रो निजामतीलाई साथ दिनुपर्छ, चलाउनु पर्छ। त्यो गर्दाखेरि हिमाल उहाँहरूले बुझ्छ, हिमाल सम्बन्धी बोली पोलिसी मेकिङ लेभलमा उहाँहरूको एफर्ट गर्नु दिनु सक्छ र हामीलाई पनि यो माउन्टेन एकाडेमीको काममा साहस गर्नुको लागि उहाँहरूले साथ दिनु सक्छ भनेर चाहिँ। अनि निजामती कर्मचारी पनि एकदमै सक्सेसफुल्ली 15 जनामा 9 जनाले सक्सेस गर्यो, 15 जना शेर्पा चढ्यो। र त्यतिखेर पनि मैले प्रधानमन्त्रीबाट अवार्ड, त्यतिखेर झलनाथ खनाल प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको कार्यकालमा मलाई सम्मान पायो, विभिन्न निकायबाट सम्मान पायो मेरै त्यो र सक्सेसफुल भयो। र त्यसपछि फेरि अब त्यो कर्मचारी त्यतिखेर लीलामणि पौडेल सर अनि त्यतिखेर माधव प्रसाद घिमिरे पछि मन्त्री हुनुभएको थियो। अब उहाँहरूको नि इन्डाइरेक्ट डाइरेक्ट हामीलाई धेरै साथ थियो। अनि यसमा चाहिँ फेरि माउन्टेन एकाडेमीमा म बस्ने क्रममा सबै भनौँ न सहयोग गर्ने पनि सबै पार्टीमा थियो, असहयोग गर्ने पनि केही व्यक्तिहरू पनि थियो, तर सहयोग गर्ने बेसी थियो।
जस्तो हजुर त्यत्रो
मैले एफिलिएसन ल्याएर आएर त्यो उस गर्ने क्रममा त्यसपछि मेरो अब त पहिलेको कार्यकारी निर्देशकको सिद्धियो। अनि त्यहाँबाट हामीले नै लबिङ गरेर रोमनाथ ज्ञवाली अब त्यहाँ अनुभव भएको हिसाबले उहाँको प्रक्रिया हरेक कुरा पुग्ने भएको हिसाबले हामीले चाहिँ उहाँलाई कार्यकारी निर्देशक भनेर चाहिँ हाम्रो मन्त्रालयमा प्रस्ताव लग्यो। त्यतिखेर मन्त्रीज्यूले एक्सेप्ट गर्नुभयो र उहाँलाई कार्यकारी निर्देशक बनायो होइन। उहाँको कार्यकाल सिद्धिनु लागेको थियो र मेरो अनि म चाहिँ त्यसपछि चाहिँ अध्यक्षमा नियुक्ति गर्नुभयो। हाम्रो रविन्द्र अधिकारीको पालामा मलाई अध्यक्ष नियुक्ति गर्नुभएको थियो होइन।
तर पछि जुन प्रेम आले पर्यटन मन्त्री हुनुभएपछि म मेरो बुवा बितेर चाहिँ म गाउँमा पूजा गाउँमा गएको थियो र प्रेम न मलाई स्पष्टीकरण मागेको छैन, न केही गरेको छैन, न हाम्रो एक भन्न अचानक हाम्रो टोलीलाई चाहिँ हटाएर चाहिँ नयाँ टोली ल्यायो होइन।
जानुभयो।
तर त्यो आउनेहरूको दोषी भन्दा पनि ल्याउनेको दोषी हो, किनभने आउनेलाई त नियुक्ति दिएपछि अब भनौँ न अब एउटा जिम्मेवारी दिएपछि आउँछ होइन, तर ल्याउनेले चाहिँ प्रक्रिया देशको लागि के चाहिन्छ किन भनौँ न एउटा गलत नगरिकन।
हो हो। ल्याउने ल्याउने।
फेरि म कार्यकारी निर्देशक भएको बेलामा पहिले कति बिरोजु भएको पनि मैले 0 बिरोजु पारेर मैले सक्सेसफुल्ली मेरो आफ्नो कार्यकारी निर्देशकको कार्यकाल 2 कार्यकाल मैले एकदमै सक्सेसफुल्ली काम पनि गर्यो, सोलुमा निर्माण पनि गर्यो, यतापट्टि ट्रेक फेरि त्यो ब्याचलर मास्टर्सको मात्रै होइन, ट्रेकिङ गाइड तालिम, फिमेल ट्रेकिङ गाइड सुरु गरेपछि मेल फिमेल दुइटै, अनि त्यसपछि फेरि स्की तालिम, अनि फेरि रिसर्च, विभिन्न कार्यक्रम, यति कार्यक्रम भ्याइ नभ्याइ थियो कि त्यो त्यस्तो गरिरहेको बेलामा हामीलाई त काममा मात्रै फोकस थियो। अनि त्यस्तो बेलामा चाहिँ हाम्रो टोलीलाई हटाएर चाहिँ त्यसपछि त्यो गर्यो होइन। अब त्यही
के त्यहाँ अलिकति बजेट राम्रो थियो, कस्तो थियो कस्तो?
बजेट पनि त्यस्तो साह्रो बजेट नै होइन कि बजेट भने त हाम्रो भनाइ चाहिँ के बजेट नै थिएन, तर हाम्रो त पछि विद्यार्थीहरूले चाहिँ एकजना विद्यार्थी बराबर हाम्रो चाहिँ यो फेरि हामीले इस्टाब्लिस गरेको ब्याचलर इन एन्ड मास्टर्स यो नेसनल लेभलको होइन, हामीले इन्टरनेसनल लेभलको इन्टरनेसनल भनेर नै स्वीकृति लिएको हो टियुबाट।
ए ए
यो चन्चुने हामीले त्यो गरेको होइन, इन्टरनेसनल नै भनेर चाहिँ घोषणा गरेर इन्टरनेसनल नै एफिलिएसन ल्याएको हो त्यो कानुनी रूपमा त्यो। तर त्यसलाई चाहिँ हामीलाई काम गर्नु हामी गर्छु भनेर उता धाउँदा नै हामीले बेला बेलामा एकदमै टर्चर आउने होइन। कुनै मन्त्रीहरूले फेरि एकदमै म अब नामै लिएर भन्नु पर्दाखेरि योगेश भट्टराईको पालामा पनि हामीलाई साथ पायौँ, प्रदीप ग्यावलीको पालामा, प्रदीप ग्यावली सुरुमा म त्यसमा फेरि सदस्यको रूपमा नियुक्ति भएको थियो, दुई वर्ष बस्यो, त्यसपछि हाम्रो टिमलाई हटायो अर्को। अनि त्यसपछि चाहिँ अब त्यो निजामती कर्मचारी एभरेस्टतिर गइरहेको छ, अनि हाम्रो टिमलाई फेरि हाम्रो टिमलाई हटाऊ भनेपछि हामी ब्याक हुनु बाध्यता भयो कि त्यतिखेर त अब उहाँहरूले नि ल हामीले साथ दिनु पऱ्यो भनेपछि हामी हट्यौँ। अनि त्यहाँबाट फेरि माथिबाट निजामती कर्मचारी, तर मेरो चिन्ता किनभने एउटा गार्जन बिनको बच्चा हिमालमा पठाएको जस्तो भयो नि होइन, त्यही भएर चाहिँ अनि त्यहाँबाट माथि लिला सर माथिबाट पनि ल एनी how उहाँलाई रिनियुक्ति गर्नुपर्छ भन्यो।
अवस्था।
यहीँ पनि अब सबैजनाले प्रेसर दियो, अनि मलाई पनि चिन्ता थियो, म त कोही बेला त सपनामा जस्तोमा चाहिँ मन्त्रालय पुग्थ्यो, कहाँमा मेरो अफिसमा पुग्थ्यो, किनभने मेरो त्यो पदसँग मेरो लोभ नै छैन, मतलबै छैन, तर मैले जिम्मा लिएको त्यत्रो एक्सपिडिसन गइरहेको छ नि, त्यो त इन्टरनेसनली भोलि बदनाम हुन्छ। अनि त्यसपछि चाहिँ त्यतिखेर किशोर थापा सचिव हुनुहुन्थ्यो, अनि उहाँले पनि एकदमै साथ दिनुभएको थियो त्यो, किनभने अनि त्यतिखेर अनि पछि चाहिँ हाम्रो पर्यटन मन्त्री त्यति खड्का बहादुर विश्वकर्मा हुनुहुन्थ्यो, उहाँले नै हामीलाई हटाएको थियो।
सचिव हुनुहुन्थ्यो।
अनि पछि चाहिँ फेरि उहाँले नै मलाई के भन्यो भने तपाईँले त एकदमै राम्रो काम गरेरहेछ, यहाँ सबैबाट दबाब आयो, तपाईँले चाहिँ फेरि रिनियुक्ति गर्छु, तपाईँ अब 4 वर्षको लागि बस्नुपर्छ भन्नुभयो उहाँले। तर मैले चाहिँ मलाई 4 वर्ष चाहिँदैन, मेरो 2 वर्ष बाँकी छ, 2 वर्ष मात्रै कन्टिन्यू, किनभने यो काम मैले गरिरहेको काम चाहिँ कम्प्लिट गरेपछि पछि फेरि मैले समय दिनु सक्यो भने म पछि फेरि बस्छु, तर अहिले चाहिँ मलाई 2 वर्ष कन्टिन्यू मात्रै गराइदियो, म 4 वर्ष नथपिदियो भनेर मैले मन्त्रीज्यूलाई त्यही भन्यो। र उहाँले एकदमै राम्रो मुखले अनि त्यहाँबाट उहाँले भनौँ न फेरि कन्टिन्यू गराइदियो। अनि त्यहाँबाट मेरो गाडी चलाइरहेको गाडी चाहिँ पछि चाहिँ हाम्रो किशोर थापाले लाक्पाजी भ्रष्टाचार गर्नु पो हुँदैन त, तिमीले कानुनी रूपमा आफ्नो सुविधा पाउने सुविधा लिनुपर्छ भनेर चाहिँ उहाँले नै अनि उहाँकै पालामा नै मलाई चाहिँ सरकारी गाडी मन्त्रालयबाट गाडी दिनुभयो। अनि गाडी दिएपछि चाबी पनि मन्त्रालयमै हामीलाई चाबी जिम्मा दिनुभयो होइन। अनि त्यहाँबाट चाहिँ बल्ल मेरो गाडी छोडेर मन्त्रालयको गाडी चलायो होइन।
ए ए।
अनि त्यसपछि चाहिँ त्यस्तो हुँदै मेरो कथा एकदमै लामो छ, म कुनै दिन मेरो किताबमै आउँछ होइन। म त यति मैले सङ्घर्ष गरेको छु, तर म सँगसँगै मेरो टिमले एकदमै साथ, त्यतिखेर चाहिँ हामी एकदमै एकजुट थियो कि जे कुरा गरे पनि हाम्रोमा आबद्ध भएको मन्त्रालय जुन निकायहरू छ नि त्यतिखेरको फेरि तानको रिप्रेजेन्टेटिभ थियो, एनएमएको थियो, अनि फेरि मैले नै यो एकाडेमिक भएकोले गर्दाखेरि मैले स्वीकृति कानुनबाट स्वीकृति लिएर आउँदाखेरि दुईवटा सदस्य थोप्यो कि एउटा चाहिँ नेपाल नेसनल एकाडेमी र माउन्टेनसँग जोडिएको भएकोले गर्दाखेरि माउन्टेन त्यो नेपाल नेसनल गाइड एसोसिएसन पनि त्यहाँको सदस्य हुनुपर्छ भनेर मैले नै थोप्यो।
उम्, ए,
अनि एउटा चाहिँ अर्को चाहिँ शिक्षा मन्त्रालय पनि हुनुपर्छ, किनभने शिक्षासँग यो एडुकेसनसँग रिलेटेड भएकोले गर्दाखेरि दुईवटा सदस्य थोप्नुपर्छ भन्यो। अनि त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ त्यसो भए दुईवटा अरू चाहिँ हटाउन भनेर भन्नुभयो शिक्षा मन्त्रालयमा होइन।
अँ,
मैले अरू दुईवटा पनि हटाउनु मिल्दैन, किनभने यो भन्ने चाहिँ माउन्टेनरिङ प्योर विज्ञहरू चाहिँ नियुक्ति गर्ने हो सदस्यहरू होइन।
अँ,
त्यसले गर्दाखेरि यो हटाउनु मिल्दैन, 11 सदस्यको सट्टामा 13वटा बनाउनु पर्छ भनेर। अनि त्यही मैले जे भने त्यो मानेर चाहिँ त्यो लिएर आएको थिएँ कि म चाहिँ अब सङ्घर्ष म हामी पछि पनि सुरु सुरुमा त हामी पनि अलिकति मलाई पनि काम गर्दा गर्दै राज्यले त यस्तो अन्याय गर्छ भन्ने किसिमले सुरुमा म अलिकति इग्नोर गरेर बसेको थियो होइन।
उम्, उम्,
म कानुनसँग नै सिधै भने कानुनसँग नै म गर्नु भयो, मैले अन्याय गरेको छैन, म माथि किन अन्याय गरेको भनेर म कानुन मन्त्रालय पनि गयो।
उम्, उम्,
तर अब कोही बेला नेपालको न्यायालय चाहिँ सबैभन्दा अन्यायलाई फिल गरेँ कि मैले
अँ, अँ।
त्यो।
किनकि हजुरहरूले जुन दुःखले स्थापना गराएको एउटा थियो नि त, विश्वको लागि नमुना एकाडेमी।
अब जहाँ पनि जस्तो मन्त्री जस्तो हाम्रो पछाडि एगेन्स्टमा लागेको छ भन्दा हामी व्यक्तिले गरेर केही पनि हुँदैन कि।
अँ,
न्यायालय त मन्त्रीको बनाइ नै सुन्छ, हाम्रो बनाइ त सुन्दैन नि।
अँ, अँ।
तर साँच्चीकै न्यायालय भने त हाम्रो भनाइहरू सुन्नुपर्ने थियो नि। हामीले एकचोटि बोलाएर छलफल पनि गरेको थिएन कि।
हजुरहरूलाई पुनर्बहालीको लागि हजुर जानुभयो।
हो, हामी गएको थियो, किनभने जुन हाम्रो कार्यकारी निर्देशक त एक महिना पनि बाँकी थिएन, मेरो चाहिँ एक वर्ष बाँकी थियो, मेरो कार्यकारी निर्देशक त एक महिना पनि बाँकी थिएन।
अँ,
तर पनि त्यस्तो त्यो अचानक अब स्पष्टीकरण पनि नसोधिकन एउटै महिनामा चाहिँ एउटा टिमलाई हटाउने र अर्को टिमलाई राख्ने एउटै महिनामा निर्णय गरेको छ त्यहाँनिर।
अँ, है, अँ, अँ,
अनि त्यो टोटली गलत भएको थियो, तर पनि त्यो न्यायालयले त्यो गरिन। अब हामीले पछि अनि त्यसपछि त मलाई पछि नै गरिन। अब तर पनि त्यसपछि चाहिँ अब माउन्टेन एकाडेमीभित्र त्यसपछि त अब हामी त बाहिर भइसक्यो। मलाई विद्यार्थीहरू चाहिँ सधैँ मेरो आफ्नै बच्चा सरह लाग्थ्यो, माया लाग्थ्यो, उनीहरूले सधैँ कुरा भन्ने के भइरहेको छ। त्यसपछि चाहिँ अब केही कुराहरू हाम्रोमा ल्याउँथ्यो, हामीले पनि गाइड गर्थ्यो। अब तर सुरु सुरुमा केही समय चाहिँ, तर पछि पनि अब इन्डाइरेक्टली मैले सल्लाह सुझाव चाहिँ मलाई माग्थ्यो, मैले सुझाव दिन्थ्यो होइन। त्यसपछि अब केही समय चाहिँ हामी तर पछि चाहिँ फेरि मैले चाहिँ के सोचेँ भने व्यक्ति जो आए पनि जस्तो आए पनि आफूले बुझेको जानेको अनुसार काम गर्छ, त्यो आउनेहरूको गल्ती होइन।
होइन, जस्तो हजुरको एउटा अहिले हजुर।
म चाहिँ के भन्छु भने व्यक्तिले जाने नजाने त्यहाँ अब कमी कमजोरी होला आफ्नो ठाउँमा छ, प्लस पोइन्ट पनि आफ्नो ठाउँमा छ होइन।
अँ,
तर मेरो भनाइ चाहिँ के हो भने सिर्फ इन्स्टिट्युट इम्पोर्टेन्ट हो कि व्यक्ति भन्ने चाहिँ व्यक्ति भनौँ न कार्यकर्ता बढाउन गर्ने ठाउँ चाहिँ कुन कदापि कुनै ठाउँमा पनि बनाउनु हुँदैन। तर स्पेसली नेपाल माउन्टेन एकाडेमी भन्ने चाहिँ बनिसकेको ठाउँ भन्ने चाहिँ त्यसमा चेन्ज गर्नु सजिलो छ, त्यसमा गर्नु सजिलो छ। तर त्यो त बनाउने त हामीले त जिरोबाट जन्माएर त्यहाँसम्म ल्याएको हो नि होइन।
अँ, अँ,
तर त्यो ठाउँमा चाहिँ जानी नजानी कार्यकर्ता बढाउन गर्नु ठाउँ बनाउनु हुँदैन थियो।
उम्,
त्यहाँको कर्मचारीहरू पनि फेरि अब आफूले भनौँ न ख्याल गर्नुपर्ने हुन्छ होइन, त्यहाँको सम्पूर्ण भनौँ न।
अँ,
तर उहाँहरूले मलाई जहाँसम्म लाग्छ जाने बुझे त गर्नु कोसिस गरिरहेको छ, अहिले पनि गरिरहेको छ। तर अब कमी कमजोरीभित्र आन्तरिक रूपमा विद्यार्थीहरूले कम्प्लेन अब उनीहरूले भन्न उनीहरूले उनीहरूको माग अनुसार पुरा भएन होला, उनीहरूले अलिकति कम्प्लेन पनि गरे होला। त्यहाँको अवस्था अब तर एउटा चाहिँ फेरि मैले बाहिरबाट जज गर्दाखेरि त्यो ठाउँमा गलत मान्छे छ भने गलत मान्छे हामी सही काम गर्ने मान्छेलाई त हटाउँछ भने त्यहाँ गलत भएको छ भने त उहाँहरूले त जसले गलत गर्छ त्यो भनौँ न अब उनीहरूसँग प्रमाण छ भने उनीहरूले टिपेर बाहिर फालेर अर्को ल्याउनु सक्थे नि त, होइन?
अँ,
तर अहिलेसम्म अब मैले देखेको पछिल्लो चरणमा त उहाँहरूलाई पनि मन्त्रालयबाट अब त्यसपछि पनि फेरि मन्त्रालयबाट सल्लाह सुझाव सहयोग दिने साथ त्यसपछि फेरि माउन्टेन एकाडेमी र नाथुम गाप्छु भनेर चाहिँ उहाँहरूलाई पनि धेरै टर्चर जस्तो सहयोग दिने साथ बजेट हालिदिने साथ अलिकति त्यो खालको भएको छ होइन। तर मन्त्रालयले चाहिँ त्यो आफ्नै निकाय हो, त्यसलाई चाहिँ सही मान्छे ल्याएर त्यसलाई अगाडि सार्नुपर्छ। अब त्यहाँ सबै हामीले एउटै झोलामा हाल्नु मिल्दैन, कुनै गलत होला कुनै सही होला। अब फेरि भर्खर जन्मेको इन्स्टिच्युट हो, त्यहाँ अब कोही बेला कम्प्लेन नै आउनु सक्छ। कम्प्लेन भने त एडुकेसन इन्स्टिच्युटमा जहाँ पनि बढी कम कम्प्लेनहरू पनि आउँछ। तर फेरि विद्यार्थीहरू पनि हाम्रोमा माउन्टेन एकाडेमीमा विद्यार्थीहरू पनि राम्रो राम्रो विद्यार्थीहरू आएको छ, तिनीहरूले राम्रो गरिरहेको छ। आजको हामीले त्यो इन्स्टिच्युटलाई चाहिँ अब पोजिटिभली हेर्ने हो भने मेरो सुरुको परिकल्पना अनुसार आज धेरै कुरा भएको छ कि, किनभने आजको दिनमा मेरो चाहना नै यो जुन के भन्छ यो अब होटल हस्पिटालिटी रिलेटेड तालिम छ, एडुकेसन छ, अरू कम्प्युटर रिलेटेड तालिम छ, एडुकेसन हुन्छ। तर यो माउन्टेन सबैभन्दा सेन्सिटिभ, यसमा त झन् यो एकदमै हुनु जरुरी छ नि। अनि यो पढेको विद्यार्थीहरू चाहिँ अब जस्तो आजसम्म जति हामी ट्रेकिङ कम्पनी, हाम्रो कम्पनीहरूको मालिक त्यो आफ्नो क्षमताले आफूले कम्पनी खोलेर त्यहाँसम्म पुगेको हो कि, तर त्यो एडुकेसन पाएर त्यो गरेको होइन होइन। अब कम्पनीमा काम गर्नेहरू पनि अब होटलमा चाहिँ के भन्छ होटल हस्पिटालिटीबाट तालिम लिएको युथहरू भनौँ न तालिम लिएको कर्मचारी हुन्छ भने माउन्टेन टुरिज्म सेक्टरमा पनि कम्पनीमा पनि त्यो तालिम लिएर आएको लाइसेन्स होल्डर कर्मचारी म्यान पावरहरू भयो भने अझै धेरै राम्रो हुन्छ नि होइन। अनि अब नेपाल सरकारको निकायमा पनि मन्त्री जस्तो सचिव जस्तो यो माउन्टेन टुरिज्म बुझेर माउन्टेन मेरो सुरुको कल्पना त्यही थियो कि हाम्रो माउन्टेन टुरिज्म बुझेर चाहिँ त्यहाँतिर कर्मचारी सचिव लेभलमा गयो, सहसचिव लेभलमा गयो भने अहिलेको जति भइरहेको छ त्योभन्दा एकदमै अगाडि सार्छ भन्ने किसिमको थियो कि।
अहिले मैले बुझेको।
कर्म त्यहाँतिर कोही गलत थियो त्यो भयो भने त्यसलाई चेन्ज फ्यान्ज गर्नु मिल्छ, तर इन्स्टिच्युट त चाहियो नि त। विश्वमै पहिलोचोटि हामीले चाहिँ नेपालमा इस्टाब्लिस गरेको हो नि यो ब्याचलर मास्टर्स यो एकाडेमी जस्तो आजसम्म जति हाम्रो हिमालहरू चाहिँ एसेन्ट डिसेन्टको लागि मात्र युज गरेको थियो होइन। जति हाम्रो देशमा पर्यटनहरू आउँछ तर हिमाल चढ्नु र झर्नु मात्रै आएको छ नि। हामीले चाहिँ माउन्टेन रिलेटेड चाहिँ नेपालमा अध्ययन गर्नु मैदान बनाउनु पर्थ्यो कि अध्ययन गर्नु अनि विश्वभरिको मानिसहरू चाहिँ नेपालमा आज चढ्नु झर्नुको लागि आउँछ भने भोलि अध्ययन गर्नुको लागि उहाँहरूको विद्यार्थीहरू पनि हाम्रो नेपालमा आओस्, अझै यसले चाहिँ टुरिज्ममा टेवा पुऱ्याओस् होइन भन्ने हाम्रो उद्देश्य हो होइन। तर त्यसमा मेन कुरा चाहिँ अब मलाई सबैभन्दा दुःख लागेको चाहिँ यो गाभ्ने जोड्ने भन्दा छुट्ने भन्दा पनि अहिले देशै रित्ताइसकेको छ। विद्यार्थीहरू सबै हाम्रो देशको विद्यार्थीहरू सबै विदेश पलायन भएर यहाँ पढ्ने ठाउँ राम्रो नभएर अथवा पढ्ने ठाउँ हुँदा हुँदै पनि त्यसलाई सुविधा नदिएर होइन विभिन्न कारणले गर्दाखेरि हाम्रो देशको मुद्रा सबै बाहिर निस्केको छ। एकजना विद्यार्थी बराबर 1-1.5 करोड कम्तीमा नै हाम्रो देशको पैसा बाहिर निस्केको छ। त्यो त्यतातिर किन हिसाब नगरेको? हामीले त झन् बाहिर जान पैसा रोकेर पनि अझै विदेशको भविष्यमा चाहिँ विदेशको विद्यार्थीहरू यहाँ पढ्न आओस् भन्ने चाहिँ हाम्रो चाहना हो नि त। त्यो इन्स्टिच्युटभित्र एकजना व्यक्ति गलत हुनसक्छ, अर्को व्यक्ति सही हुनसक्छ, त्यो त देशको प्रक्रिया हो। त्यो अब त्यसमै फेरि एकदमै साथ दिने अथवा त्यहाँनिर कसरी हुन्छ मन्त्रालयलाई नजिकबाट वाच गरेर त्यसलाई सुधार्नु र त्यसलाई गाभिदिने, त्यसलाई सिताइदिने होइन नि। हामीले यत्रो मिहिनेत गरेर ल्याएको चिजलाई चाहिँ तिनीहरूले चाहिँ एकदमै आफ्नो नियन्त्रणमा लिएर तर विज्ञ त्यो सम्बन्धित नै विज्ञहरू चाहिँ नियुक्ति गरेर उनीहरूले चाहिँ अगाडि सार्नु सक्थे नि त होइन।
त्यो चाहिँ त्यहाँनिर कमजोरी हो कि, किनभने हामी गौरव गर्ने लायक नै हाम्रो हिमाल हो, हाम्रो पहाड हो। अरू देशमा समुद्र छ भने हाम्रोमा हिमाल छ। हाम्रो हिमाललाई आजसम्म जतिजनाले नेम एन्ड फेम कमायो त्यो हाम्रो हिमालले गर्दाखेरि कमायो। हाम्रो देशमा चाहिँ म जहिले पनि भन्छु, माउन्ट एभरेस्ट लगायत अरू सबै 8848 मिटर जुन 14वटा हिमाल हाम्रो नेपालमा छ, बाँकी अरू पिक पनि सबै हाम्रो नेपालमा छ। अनि त्यसपछि चाहिँ लुम्बिनी, जानकी मन्दिर, पशुपति अनि बौद्ध, यो जति हाम्रो उसमा छ नि हाम्रो त्योहरू प्रमोसन गरेर त्यसको विषयमा अध्ययन गर्ने मैदान नेपालमा बनायो भने हाम्रो युवाहरू विदेशमा जब खोजेर जानु पर्दैन, विदेशी युवाहरू हाम्रो नेपालमा जब खोजेर आउने वातावरण बन्छ। अबको समाधान भन्ने चाहिँ त्यसमा एकदमै मन्त्रालयको साथ सपोर्ट चाहिन्छ होइन। अहिलेसम्मको हाम्रो विद्यार्थीहरू चाहिँ हाम्रो ब्रान्ड एम्बेसडर सरह हो, उहाँहरूले सङ्घर्ष गरे पनि जे गरे पनि उहाँहरूले राम्रो गरिरहनु भएको छ। विश्वमा पहिलोचोटि हो कि विद्यार्थीहरू चाहिँ 7000सम्म गएर मात्रै उहाँहरूले डेभलपमेन्ट गर्नु पाउने, 6000 7000 जानुपर्ने, हरेक सेमेस्टरमा उहाँहरू फिल्ड ट्रिप जानुपर्ने, अनि त्यो किसिमको अध्ययन पाउने, त्यो उनीहरू त्यो फेरि फ्रीमा मात्रै जाँदैन, रिसर्च गर्छ हरेक विद्यार्थीले फरक फरक रिसर्च गरेर त्यो खालको। र आजको हाम्रो माउन्टेन एकाडेमीको विद्यार्थीहरू चाहिँ ठुल्ठुलो यहाँको एजेन्सी सबैले त्यही हाम्रो विद्यार्थीहरू डिमान्ड गरिरहेको छ। एमबिसी भनौँ न रिसर्च सेक्टरमा पनि त्यही विद्यार्थी, हाम्रो विद्यार्थी त पास आउट गर्नु पाएको छैन, त्यो विद्यार्थीहरूले जब पाइरहेको छ कि। यहाँ अब होटल भनौँ नाथुम आफ्नै ठाउँमा नाथुम इम्पोर्टेन्ट छ, नाथुम चाहिन्छ होइन, तर माउन्टेन एकाडेमी र नाथुम गाप्नु सट्टा नाथुमले आफ्नो ठाउँमा राखेर देशभरि ट्रेनिङ होइन, तर माउन्टेन एकाडेमीले आफ्नो ठाउँमा राखेर विश्वभरिबाट चाहिँ मानिसहरू नेपालमा माउन्टेन अध्ययन गर्नुको लागि, माउन्टेन रिसर्च गर्नुको लागि त्यो मैदान चाहिँ नेपालमा भनेर mountain related there are so many things to study about mountain related, mountain flora fauna, mountain people, mountain geology, mountain geography, mountain meteorology, mountain medicine, mountain climate, mountain culture. There are so many things to study about mountain होइन। त्यो मैदान चाहिँ नेपालभन्दा बेस्ट अरू देशमा हुँदैन कि। अनि त्यो कारणले गर्दाखेरि त्यसको लागि चाहिँ अब यहाँ मलाई प्राइभेट खोल्नुको लागि त कति मान्छेले अफर पनि आएको थियो, तपाईँले गभर्मेन्टलाई साथ दिँदैन भने मलाई इभन इन्डियाले पनि अफर गरेको थियो के, तर त्यो होइन कि हाम्रो नेपाल चाहिँ नेपालमा राम्रो माउन्टेन सम्बन्धित चाहिँ राम्रो कलेज भविष्यमा गएर राम्रो युनिभर्सिटी बन्यो भने त विश्वभरिको लागि नै त्यो सम्पत्ति हो कि, विश्वभरिको सम्पत्ति हो कि, नेपालको मात्रै होइन कि। हाम्रो कल्पना नै त्यही हो कि हामीले विश्वभरि आजसम्ममा जति मानिसहरू हिमालमा चढ्नु गएको छ नि, उहाँहरू चढेर फर्केर आएपछि फेरि आफ्नो आफ्नो जबमा एउटा देशमा अपर्च्युनिटी नभएपछि विदेश पलायन भइरहेको छ होइन। त्यो कारणले गर्दाखेरि राज्यले चाहिँ त्यसलाई त्यसको च्यालेन्ज त, तर त्यसको च्यालेन्जभन्दा गभर्मेन्ट सबैले फोकस गर्ने हो भने त्यसको च्यालेन्जभन्दा अपर्च्युनिटी 100 टाइम्स 100 गुणा बेसी छ के। मलाई चाहिँ म फेरि त्यहाँ फर्केर आउनुको लागि मैले लबिङ गरेको होइन है, र सही मान्छे राइट पर्सन राइट ठाउँमा नियुक्ति गरोस् होइन। अब त्यहाँ फेरि हामीले सबै सही पनि हुँदैन, अब भनौँ न एउटा ग्रो गर्दै गर्ने ठाउँमा केही समस्याहरू पनि हुन्छ, तर समस्या हुनुमा त त्यो जुन भित्रको मानिस भन्दा नि बाहिर त्यो मानिसले जुराउन मान्छेहरूको कमजोरी हो नि त होइन। त्यो सही मान्छे ल्यायो भने त्यसले सही काम गर्छ, गलत मान्छे ल्यायो भने गलत काम गर्छ होइन। त्यसमा त्यो एउटा अनि त्यसको सबैभन्दा त्यसलाई चाहिँ कतातिर लग्ने के गर्ने एकदमै नजिकबाट वाच गरेर अगाडि सार्नुपर्ने त त्यसको दायित्व त मन्त्रालय हो नि, नेपाल सरकार हो नि।
हो।
त्यहाँ नियुक्ति गरेको व्यक्तिहरू होइन के। नियुक्ति गरेको सही छ भने त्यसलाई अवार्ड पनि सिस्टम गर्नु पर्यो, गलत गरेको छ भने त्यसलाई त्यसको क्षमताले भ्याउँदैन भने त्यसलाई त्यसको ठाउँमा अरू रिप्लेस गरेर अरू मान्छे पनि ल्याउनु सक्नु पर्यो र विद्यार्थीहरूलाई पनि कन्भिन्स गर्नु पर्यो र विद्यार्थीहरूले पनि फेरि आफैले ठाउँ बनाएर आफैले फेरि बाहिर नेगेटिभ प्रचार गर्नु पनि पाउँदैन क्या। जुनसुकै निकाय पनि आफ्नो अधिकार मात्रै खोज्ने, जिम्मेवारी पुरा नगर्नु भने कसैले पनि छुट छैन के, चाहे त्यो विद्यार्थी होस्, चाहे त्यहाँको कर्मचारीले होस्, चाहे त्यहाँको पदाधिकारीले होस्, त्यो कसैले पनि आफ्नो अधिकार मात्रै खोज्ने, जिम्मेवारी पुरा नगर्ने कसैले पनि छुट छैन। नेपाल सरकारको मन्त्री प्रधानमन्त्रीलाई त छुट हुँदैन भने हामी त्यो निकायमा बसेको निकायको चाहे विद्यार्थी जो पनि हाम्रो नेपाल बिग्रेको नि कता कता मलाई त्यही लाग्छ कि जिम्मेवारी पुरा नगर्ने, अधिकार मात्रै खोज्ने कारणले गर्दाखेरि नेपाल बिग्रेको लाग्छ कि। अनि फेरि आफै निस्केर आएपछि आफै त्यहीँबाट त्यहीँको उत्पादन भएर फेरि त्यहीँ गलतले गलत भनेर करेक्सन गर्नुपर्छ, तर हल्ला गर्नुभन्दा नि सल्लाह गरेर सुझाव दिएर करेक्सन गर्नुपर्छ। मेरो त देशको माया हो र मैले जन्मेको त्यति चाहिँ म जन्म दिँदाखेरि यति मेहनत गरेर जन्म दियो, यति सुरुमा त त्यति गाह्रो भए पनि हामीले यहाँसम्म ल्यायो भने अब यसलाई माथि अगाडि सार्नु त गाह्रो छैन नि। अनि फेरि माउन्टेन एकाडेमी 10वटा कन्ट्रीमा चाहिँ एमओयु गरेर अब रिसर्चहरू विभिन्न कार्यक्रमहरू सँगै गर्ने भनेर चाहिँ एमओयु गरिसकेको छ। विश्वभरिको आँखा नेपालतिर माउन्टेन एकाडेमी अब चाहिँ के गर्नु लाग्यो, नेपालमा राम्रो हुने भयो भनेर हेरिरहेको बेलामा फेरि सम्बन्धित निकाय नै भिजनलेस नोइजफुल भएर चाहिँ गाभ्नेतिर अनि विभिन्न बजेट त्यहाँ साह्रै त्यो गाभेर साह्रै कर्मचारी कम भयो भने 2 जना नि 3 जना नि कम हुँदैन, तर त्यसको सन्देश कस्तो जान्छ? हामी हिमाल प्रमोसन गर्छौँ, पहाड प्रमोसन गर्छौँ, कल्चर प्रमोसन गर्छौँ भने अनि त्यही निकाय चाहिँ सिताइदियो भने के हुन्छ ल भनौँ न। नेपाल त अझै विश्वमा जुन university mountain tourism university, mountain मात्रै होइन है, फेरि माउन्टेन टुरिज्म युनिभर्सिटी एउटा भव्य माउन्टेन टुरिज्म युनिभर्सिटी इस्टाब्लिस गर्नुपर्छ। त्यो युनिभर्सिटीमा ब्याचलर मास्टर्स मात्रै होइन, त्यो युनिभर्सिटीबाट चाहिँ 3 महिने 6 महिना कोर्सहरू पनि डेभलप गरेर विभिन्न कोर्सहरू डेभलप गरेर अनि रिसर्च सेक्टर अलग्गै, कोर्स भनौँ न तालिम अलग्गै। अब हामीले अहिले ट्रेकिङ गाइड भ्याइ नभ्याइ वर्षमा 1500 2000 त्यहाँबाट तालिम भइरहेको छ नि, त्यसको पनि कथा अलग्गै छ। त्यो पहिले चाहिँ नाथुमलाई मात्रै ट्रेकिङ गाइड तालिम दिने अधिकार दिएको थियो होइन। मै लबिङ गरेर मैले नै कानुनमा दाएर त्यो सबै निकायमा दाएर चाहिँ माउन्टेन एकाडेमी वा नाथुम होइन, नाथुम वा माउन्टेन एकाडेमी भनेर त्यो कानुनमै पास गरेर उसमा न्याममा पास गरेर नियमावली त्यो चेन्ज गरेर पछि हामी नेपाल माउन्टेन एकाडेमीले चाहिँ सुरुमा फिमेल ट्रेकिङ गाइड तालिम दियो र त्यो फिमेल ट्रेकिङ गाइडहरू आजको दिनमा न्याम एन्ड फ्याम कतिजनाले चाहिँ एभरेस्ट चढेको छ। अहिले मेरो भनाइ चाहिँ के थियो भने ट्रेकिङ गाइड भने चाहिँ यो बेसिक तालिम भने चाहिँ ओरिएन्टेसन, यो मिडिया पर्सन होस्, डक्टर होस्, पाइलट होस्, सबैले तालिम पाउनुपर्छ। त्यसको अवेरनेस भएपछि भनौँ न बेसिक तालिम 3 हप्ता 6 हप्ता तालिम दिएर गाइड हुनु सक्दैन। त्यसलाई गाइड होइन कि level, basic level, level 1, level 2, national level, त्यसपछि इन्टरनेसनल लेभल हुनुपर्छ होइन। त्यो तालिम त्यो माउन्टेन एकाडेमी चाहिँ राम्रो बनाएर त्यो माउन्टेन एकाडेमीमा त्यो किसिमले बनाउनु पर्छ। र त तालिम बेसिक तालिम चाहिँ समग्र सबै प्रोफेसनल जुनसुकै तपाईँ मिडिया पर्सन हुनुहुन्छ, आज पनि त्यही भइरहेको छ नि। अहिले हाम्रोमा बेसिक तालिम लिनु आउने त सबै मिडियादेखि लिएर सबै निकायको आएको छ कि सबै नेपाल राज्यभरिको युथहरू जसले भोलि विदेशमा जाँदाखेरि नेपालको विषयमा सोध्यो भने उनीहरूको हिमालको विषयमा जुन सबैले तालिम दियो भने त भोलिको दिनमा त इन्टरनेसनली गएर उनीहरूले पनि नेपालको प्रचार गर्छ नि। नेपालमा पनि सबै निकायमा चाहिँ माउन्टेन बुझेको हुन्छ नि होइन।
जस्तो अब चाहिँ
अनि त्यसपछि चाहिँ लेभल 1 लेभल 2 त्यो हुँदै गएर चाहिँ इन्टरनेसनल लेभल पनि तालिम नेपालबाट हुनुपर्छ होइन। एकाडेमी एडुकेसन नेपालमा अहिले त यहाँ त क्लाइम्ब गर्न भनौँ न एउटा प्र्याक्टिकल तालिम अनि एकाडेमी टोटल्ली फरक छ। एकाडेमीले प्र्याक्टिकल माउन्टेन सम्बन्धीमा पनि बुझेको हुँदैन। फेरि प्र्याक्टिकल्ली फिल्डमा गएकोहरूले त्यो लिङ्क भएको छैन के, त्यो लिङ्क त्यो एउटै उसमा ल्याएर चाहिँ यसलाई चाहिँ एकदमै भव्य किसिमले चाहिँ यसलाई एकदमै सबै प्राइभेट सेक्टरले पनि साथ दिनु पर्यो, गभर्मेन्टले पनि भयो भने अझै public private partnership without politics होइन, त्यहाँ पोलिटिक्स खेल्नु नपाउने सुरुमै ऐनमै गरेर कस्तो खालको मान्छे हुनुपर्छ त्यहाँनिर के हुनुपर्छ भनेर त्यो तयारी गरेर त्यो गऱ्यो भने चाहिँ जस्तो अहिले जडीबुटीको राइट अरू देशले लगिसकेको छ, जेमस्टोन्सहरूको राइट अरूले लगिसकेको छ। भोलि यो हिमाल अध्ययन गर्ने मैदान पनि नेपालमा नबनाएर त्यो किसिमको भयो भने यो हिमाल पनि अरूले लान्छ, तालिम अरूले दिन्छ। त्यसपछि त हामी त हिमाल छ भनेर खालि टिन बजाउनु मात्रै जस्तो बजाउनु मात्रै हुन्छ कि।
जस्तो अब चाहिँ दिदी यो एकाडेमीलाई जस्तो आकर्षण बढाउन नयाँ कोर्सहरू डेभलप गर्न अथवा।
हजुर, नयाँ कोर्स डेभलप गर्नुपर्छ। त्यो अहिले त हामीले त डेभलप गर्ने क्रममा हो नि त। हामीले दुई चारवटा इम्पोर्टेन्ट चिजहरू डेभलप गऱ्यो, तर त्यसमा अझै धेरै गर्नु छ। धेरैको सल्लाह सुझाव लिएर, फिडब्याक लिएर त्यसलाई चाहिँ राजनीतिकरण नगरिकन एउटा नेसन सम्झेर एउटा भनौँ न देशले चाहिने, अरू देशमा समुद्र छ, समुद्रको विषयमा अध्ययन हुन्छ भने हाम्रोमा हिमाल छ, हिमालको विषयमा अध्ययन हुनुपर्छ। चाहिने नचाहिने ठाउँमा कतिले भ्रष्टाचार गरेर करोडौँ डुबाइदिन्छ, कतिले कतातिर कति डुबाइदिएको हुन्छ भने यो माउन्टेन एकाडेमीमा वर्षमा 1 अरब नै गए पनि यो त देशमा भएको चिजको विषयमा चाहिँ त्यो लगानी गरेको हो नि। त्यो त त्यो गरेको त भोलि त्यो रिटर्न आइहाल्छ। यो त एउटा राम्रो प्रपोजल बनाएर विश्वभरि उ गऱ्यो भने विश्वले नै साथ दिन्छ। यसलाई अगाडि सार्नु बजेटको हिसाबमा चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट गाह्रो छैन, तर त्यसमा ट्रान्सप्यारेन्सी मेन्टेन गर्नुपर्छ। त्यहाँ एक सुख गडबड गऱ्यो भने त्यसमा चाहिँ त्यो भनौँ न व्यक्तिलाई कारबाही हुनुपर्छ, तर संस्थालाई कारबाही गर्ने होइन के। संस्था त जन्म देशको लागि जन्माएको हो नि त। व्यक्ति खराब छ भने व्यक्तिलाई कारबाही गर्नुपर्छ, व्यक्ति इरेस्पोन्सिबल छ भने व्यक्तिलाई भनौँ जिम्मेवारी बनाउनु पर्छ होइन। तर संस्था त देशको लागि चाहिने यो जुन मलाई जुनसुकै निकायको पनि नेपाल सरकारको एउटा मन्त्रालयको मलाई बच्चा अनि पाउने अनि त्यहाँबाट फेरि मार्नु मिल्छ। बच्चा पाएर पछि त हुर्काउनु है नि। बच्चा अब जन्माउनु पर्यो, आफूले जतिवटा चाहिन्छ त्यति जन्माउनु पर्यो। जन्माएपछि त त्यसलाई हुर्काएर त्यसलाई ठुलो पारेर त्यसलाई आफ्नो आफूले गरेर खानेसम्म त्यसलाई पक्का बनाउने हो नि, त्यसलाई मार्ने हो नि। त्यस्तै हो कि सङ्घ संस्थाहरू पनि जतिखेर मन लाग्यो सङ्घ संस्था जन्माउने, अनि सङ्घ संस्था फेरि त्यो जन्मायो, फेरि 3 महिना 6 महिनामा चाहिँ नेपाल सरकार चेन्ज हुने, मन्त्री चेन्ज हुने, अनि त्यहाँबाट फेरि पहिले जन्माएको सबै फेरि व्यवस्था गर्ने, फेरि अर्को जन्माउने, फेरि अर्को मन्त्री आयो अर्को जन्माउने। जस्तो मैले देखेको अमेरिका युरोपतिर चाहिँ एउटा प्रधानमन्त्री आए पनि उनीहरूले त 100 वर्षको लागि प्लान जुनसुकै मन्त्री आए पनि उनीहरूले एउटै प्लानमा जान्छ नि। हाम्रोमा त एउटा अर्को आएपछि फेरि पहिलेको सुन्नै नचाहने के, फलानाले सुरु गरेको यसलाई सब व्यवस्था गर्नुपर्छ डिस्क भनेर त्यो गर्छ। त्यो गर्नु हुँदैन कि देशको लागि चाहिने चिज सुरु गरेको छ भने त्यसलाई सबैले फोकस गरेर त्यो अगाडि सार्नुपर्छ।